यति बेला हामी बिष्णुमती नदी परिसरमा आइपुगेका छौँ। काठमाडौँका मेयर बालेन शाहले यति बेला उपत्यकामा भएका नदीनाला तथा खोलाहरूलाई सरसफाइ गर्ने क्रममा यति बेला बिष्णुमती नदीमा निरन्तर रूपमा डोजरको प्रयोग गरेर सरसफाइको कार्यहरू भइरहेको छ। पक्कै पनि दर्शकवृन्द, मेयर बालेन शाहलाई यति राम्रो कामको लागि धेरै धेरै धन्यवाद। अन्य क्षेत्र अन्य ठाउँहरूबाट पनि यस्तै किसिमको कार्यहरू गरियो भने पक्कै पनि एक दिन बागमती नदीमा सफा पानी बग्नेछ भनेर आशा गर्न सकिन्छ। पहिलेको तुलनामा अहिले बागमती नदीमा फोहोर फाल्नेको सङ्ख्या पनि क्रमशः घटिरहेको छ भने पहिलेको तुलनामा अहिले फोहोरहरू पनि घटिरहेको छ। पहिलेको तुलनामा केही हदसम्म बागमती नदीमा सुधारहरू पनि भइरहेको छ। मेयर बालेन शाहको काम तपाईहरुलाई कस्तो लागिरहेको छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यति बेला मेयर बालेन शाह काठमाडौँ उपत्यकालाई स्वच्छ, सुन्दर, शान्त र हराभरा बनाउन लागि परिरहेका छन्। विशेष गरी उपत्यकाका खोला तथा नदीनालाहरूमा एकदम फोहोरको मात्रा बढेकाले छेउछाउमा मान्छेहरूलाई हिँड्न पर्ने असहज भइरहेको छ। यति बेला बालेन शाह टोली नदीनाला तथा खोलाहरू सरसफाइको कार्यमा अग्रसर भएर काम पनि गरिरहेको छ। पहिलेको तुलनामा केही हदसम्म नदीनालामा सुधार पनि आइरहेका छन्। यति बेला बालेन शाह डोजर नै लिएर नदीनालाको सरसफाइमा लागि परिरहेका छन्। पक्कै पनि दर्शकवृन्द, यति राम्रो कामको लागि काठमाडौँ महानगर र मेयर बालेन शाहलाई विशेष धन्यवाद। अन्य क्षेत्र अन्य ठाउँहरूबाट पनि यस्तै किसिमको कार्यहरू गरियो भने पक्कै पनि एक दिन काठमाडौँ उपत्यकामा भएका नदीनालाहरूमा सफा पानी बग्छ भनेर आशा गर्न सकिन्छ। नदीनालामा फालिने फोहोर र नदीनालामा मिसाइने ढलको व्यवस्थापन गरियो भने पक्कै पनि बागमती नदीमा एक दिन सफा पानी पनि बग्नेछ।